भनेको त्यो एउटा मोर्चा हुन्छ होइन, त्यसले चाहिँ एउटा दबाबमूलक काम गर्छ।
हो, त्यो आधिकारिक कसो गर्नुहोस्, त्यो यसो गर्नुहोस् न, त्यो आधिकारिक कुरा नगर्नु।
मोर्चा र सङ्गठन पार्टी भिन्दै हुन्छ क्या, सङ्गठन पार्टी सङ्घ चाहिँ भिन्दै हुन्छ।
सुन्नुहोस् है, होइन, एउटा मात्र प्रश्न भन्नुहोस् कि सङ्घर्ष समितिले उठाएको र तपाईँहरूले उठाएको मुद्दा के फरक हो?
भाइ
फरक होइन नि त।
होइन होइन, फरक चाहिँ भनेन हामीले, होइन।
त्यो भए किन फरक फरक पार्टी भयो?
एकछिन है, बोल्नु एकछिन दिनेश,
किन फरक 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 चाहिँ बैठक? यो स्वीकार हुँदैन, यो स्वीकार हुँदैन, यो स्वीकार हुँदैन। यो बैठक संयुक्त बैठक बसाउँ, संयुक्त बैठक बसाउँ न।
यदि मजदुरको हितमा एउटै आवाज उठाउने हो भने एउटै उठाउनुपर्छ, मिटिङ एउटै हुनुपर्छ।
किन फरक फरक बैठक?
यदि छुट्टै छुट्टै मिटिङ राख्छ हामी यसमा सहमत छैनौँ। यसको जवाब चाहियो, यसको जवाब कसले दिने?
संयुक्त बैठक गरौँ, संयुक्त बैठक गरौँ र सङ्घर्ष समितिले भनेको कुरा कुन जायज लागेन त्यसमा छलफल गरौँला, होइन? सबैले चाहिँ यो गरौँ, यसरी जाउँ भनौँ न त, संयुक्त गरौँ न त। एउटाले यसो भन्छ, भरे फेरि अर्कोले अर्को भन्छ, अनि यसरी झन् चाहिँ ढिलाइ र चाहिँ श्रमिकहरू यदि एउटै हो भने एउटै कुरा लिएर जानुपर्छ, यो फरक फरक हिसाबले जानु हुँदैन भन्ने सङ्घर्ष समितिको माग हो। यो भएन भने यो भएन भन्नुहोस् न त, हामी त्यसमा चाहिँ डिबेट गरेर जान्छौँ, होइन? अस्ति टुरिज्म बोर्डमा पनि लुसु लुसुको फरक फरक के अरे बैठक भएछ कि अब के हो त? श्रमिकहरू विभाजन गर्न खोज्नुको अर्थ के हो? यो त विभाजन गर्न खोजेको नि त। त्यो कारणले यो बैठक हामी स्वीकार गर्दैनौँ, यो बैठक हामी स्वीकार्दैनौँ, यो बैठक स्वीकार गर्दैनौँ।
अब यस्तै पारो तपाईँले एउटा निर्णय पारित गरेर जानुहुन्छ, भरे हामी आएर विरोध गर्नुहुन्छ, गर्छु। अनि यो कसरी चाहिँ यो तपाईँको सम्भव हुन्छ त्यो यो विषयमा कुराहरू?
संयुक्त बैठक बसौँ,
संयुक्त बैठक बस्ने कुरा चाहिँ
संयुक्त बैठक बसौँ न।
संयुक्त हिसाबमा तपाईँहरू मजदुरको हितको लागि लड्ने हो भने एउटा कागज
तानसँग कुरा
अब ल, सङ्घर्ष समितिले कुनै पनि वार्ता गर्नु हुँदैन, कानुनी हिसाबमा छैन भनेर छ भने तपाईँले प्रुफ देखाउनुहोस्।
उठाउँ, एउटा पेपर लिएर जाउँ न।
सङ्घर्ष समिति नाम गरेको एउटा सङ्गठन अथवा मोर्चा अथवा संस्था अथवा जे छ, यसले अलर्ट पाउँदैन, बहस गर्न मिल्दैन भनेर तपाईँहरूले किटेर भन्नुहोस् ल, त्यसमा हामी चाहिँ ल डिबेट गर्छौँ ल, होइन? त्यो कारणले यो बैठक स्वीकार हुँदैन। श्रमिकहरूको निम्ति हो भने, न्यायको निम्ति हो भने सबैले चाहिँ संयुक्त बैठक बसौँ, त्यहाँबाट छलफल निकालौँ, कसको विचार मिल्दैन त्यसमा चाहिँ छलफल गरेर जाउँ न त, होइन? छलफल गरेर जाउँ।
हामीले संयुक्त बैठक नराख्ने भनेको होइन नि त। संयुक्त बैठक त तानले तपाईँहरूलाई 2 बजे बोलायो, हामीले 1 बजे बोलाएपछि त हामीले त
अनि भनेपछि तानको अर्थ किन यो अलग अलग मिटिङ राख्नु?
हामीले यसैमा विभाजन भयो नि त, यसैमा विभाजन भएन हौ, यसैमा डिभाइड भयो क्या, यसैमा डिभाइड भयो
तपाईँले अध्यक्षज्यूले यसको जवाब दिनुहोस् त।
अब तपाईँले कुरा राख्ने चाहिँ टेबल ठोकाउनु भन्दा पनि सबभन्दा बेस्ट तानसँग कुरा राख्नुपर्छ।
होइन?
तानले किन 1 बजे हामीलाई बोलायो, किन 2 बजे त्यहाँ बोलायो भनेर यसरी डिबेट जाने हो।
ल भन्नुहोस् त, अध्यक्षज्यूले दिनुहोस् त यसको स्पष्टीकरण किन?
यसरी चाहिँ जाने हो क्या कुरा चाहिँ।
भएको कुरो क्लियर कुरो चाहिँ
कसले सङ्घर्ष समितिसँग बैठक बस्दैन, कसले कुन संस्थाले कसले भनेर भन्नुहोस् ल,
अहिलेसम्म हामीले कुनै पनि हामीले विरोध गरेका थियौँ, हामीले तपाईँहरूले गर्दाखेरि गर्ने त।
ल भन्नु ल।
भन्नुहोस् यहाँ हामी यहीँ छौँ, हामीले जे गर्नुपर्छ हामीले गर्छौँ।
क्लियर कुरो ल सुन्नुहोस् है,
हामी भन्नुहोस्
संयुक्त बैठक आयो
बिकुल है त सबै साथीहरू।
फेरि 4 बजे
यहाँ हाम्रो रामचन्द्रजीले पनि कुरो राख्नुभयो, हामी खुल्ला हुनुपर्छ, हामी
हजुर।
हो, खुल्ला हुने भने संयुक्त रूपमा मिटिङ राख्नु पर्थ्यो नि त।
एउटा संयुक्त हुनुपर्छ हो। अब केही सङ्गठनहरू राजनीतिक सङ्गठनका साथीहरू हुनुहुन्छ, केही राजनीतिक मिक्स तरिकाले पनि हुनुहोला, अब त्यो सबै मलाई विशेष थाहा छैन। तर के भने धेरै साथीहरूको कुरो के हो भने हामी दर्ता भएको साथीहरूसँगै अरू साथी पनि भइदियोस्, त्योभन्दा बाहिर गएर मात्रै गएर चाहिँ नहोस्, उहाँहरूलाई पनि आधिकारिक ल्याउनु भने धेरै साथीहरूको आवाज भएको यही हो क्या। भर्बली लिखित हामीलाई आएको छैन, तर भर्बल कुरो यो हो नि त, होइन?
यस्तो नि सर, अब दर्ता भएको संस्थाले
त्यो कारण एकछिन उहाँले भन्नु, तपाईँले भन्नु होला। त्यस कारणले गर्दा यसलाई कसरी कुन तरिकाले म्यानेज गरेर जाने हो त हामी छलफल गरौँ त। अहिले हाम्रा सङ्गठनका साथीहरू पनि यहीँ हुनुहुन्छ, तपाईँहरू पनि मैले 2 बजे भनेको थिएँ, यहाँ आइपुग्नु भएको छ अहिले। यसलाई कुन तरिकाले जाने त?
त्यो संयुक्त बैठकबाट निष्कर्ष निकालौँ न त, संयुक्त बैठक गरेर त्यसमा निष्कासन गरौँ न त।
अब हामी कुनै एउटा सुन्नु न, कुन तरिकाले जाने भने हामी सबै साथीहरू यी छलफल गरौँ न। अब हामीले सङ्गठनका साथीहरूले पनि आन्सर दिनुहुन्छ, टानको अध्यक्षले पनि अथवा संस्थाले पनि आन्सर दिन्छ, तपाईँहरूले त्यो कसरी जाने त ल भन्नु नि त।
फरक फरक बैठक गरेर त यसको औचित्य छैन नि। हामी संयुक्त बैठक चाहन्छौँ, हामी हिजो पनि एकता चाहेकै हौँ, आज पनि एकता चाहन्छौँ, जहिले पनि हामी बहस गर्न तयार छौँ।
यो कुरो त बुझ्दिनँ नि तपाईँहरू सबैले।
तर सङ्घर्ष समितिलाई चाहिँ सौतेनीको बच्चा जस्तो चाहिँ तपाईँहरूले जो व्यवहार देखाउनुहुन्छ भने हामी औलो उठाउँछौँ, कतै एक इन्च पनि हामी हट्दैनौँ, एक इन्च पनि यो हामी स्वीकार्दैनौँ। तपाईँले जहाँसुकै लानुहोस्, जेसुकै गर्नुहोस्, हामी एक इन्च पनि पछि हट्दैनौँ।
तपाईँ आफै हुन्छ संयुक्त रूपमा चाहिँ मुद्दा उठाऊ भने संयुक्त रूपमा चाहिँ लैजाउँ अरे पेपर, अनि मिटिङ चाहिँ नि अलग अलग छुट्टै राखेर कसरी संयुक्त रूपमा मिटिङ के अरे तपाईँको बन्छ यो?
अब यहाँ यही त भन्दैछु त, दर्ता भएको अनि चाहिँ मैले भने त क्लियर कुरो तपाईँलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ नि त।
हो, ल दर्ता भएको मान्छेले ल बैठक वार्ता गर्न मिल्दैन भनेर चाहिँ कुन चाहिँ संविधानको कुन धारा उपधारामा त्यो
सुन्नु सुन्नु,
अब एउटा कुरो चाहिँ अब
बताइदिनुहोस् त,
दर्ता भएकोले सिधै भन्दाखेरि
त्यो बताइदिनुहोस् न।
होइन हामी
दर्ता भएको संयुक्त के गरौँ?
हामी मात्रै संयुक्त बैठक गरेर यसको निकासा गरौँ,
अब
ठिक छ, अब क्लियर हौँ क्या।
यसको निष्कासन गरौँ।
संयुक्त भइहाल्यौँ होइन, अब नआउनु आइदिएपछि हामीले अब एजेन्डाहरूमा छलफल गरौँ होइन।
हो, त्यो हामी संयुक्त बैठक चाहेको, हामी विभाजन हुन चाहँदैनौँ।
सर, अब यस्तो हो क्या, हामी छुट्टा छुट्टै नगरौँला, तर तपाईँको बोल्ने को को हो, उपस्थिति को कसको रहने हो, त्यो त
हो, त्यही हो।
त्यो चाहिँ फाइनल गर्नु पऱ्यो क्या
तपाईँलाई थाहा छ।
त्यही त नि।
किनभने धेरै साथी हुनेहरूले धेरै कुरा गर्लान्, थोरै साथीहरूले, तर मेन एउटा त समयको हाम्रो साझा त त्यही त।
होइन, सबैले बोलेर हुँदैन। एउटा सङ्गठनबाट एकजना चाहिँ प्रतिनिधित्व गराएको होइन, त्यसरी जाँदाखेरि राम्रो हुन्छ कि।
अब त्यो धेरै अब तपाईँ एकजना दुईजना भन्दा बढी चाहिँ सहभागी त के गर्ने?
अब यसो पनि तपाईँहरूले पनि यो पनि फेसिलिटी गरिदिनुहोस् टानलाई पनि, होइन? टानले मात्रै हामीले सबै एकै ठाउँमा मिलेर जाउँ भन्ने हो। तपाईँहरू साथीहरूले, सङ्गठनका साथीहरूले पनि भन्नु।
जाउँ भने तपाईँहरूले पनि भनिदिनुहोस् कि टानलाई पनि फेसिलिटी गरिदिनुहोस् न, सजिलो बनाइदिनुहोस्
होइन। तपाईँहरूले टानले हामीलाई जुलुस बोलाएको होइन, हामी मिटिङमा आएका छौँ। कतिजनालाई सहभागी गराउनु तपाईँहरूको आधिकारिक, तपाईँहरूले त्यो गर्ने त तपाईँहरूको कुरा हो नि त। कतिजनाको प्रतिनिधित्व हो त? कि पार्टीमा बोलाएको भएदेखि खाना बोलाएको भए कतिजना?
तपाईँले भन्नु खोजेको चाहिँ
यो हो। अब पनि भोलिको दिनमा पनि सबै
हामीले त सङ्गठन हिसाबले दुईजनालाई मात्रै आइदिनुहोस्, भनेको छौँ हामीले।
त्यही अनुसार आफ्नो आफ्नो चाहिँ
त्यो त हामीले नै भनेको छौँ। किनभने एकजनाले बिर्स्यो भने अर्को साथीले रिमाइन्ड गर्नु छ, धेरै हुन् दुईजना गरौँ
एउटा कुरा अब हुन त सङ्घर्ष समिति दर्ता नभए पनि उहाँहरूले उठाएको कुरा मजदुरकै हितमा हो होइन। जो जो हामी दर्ता भएकोले उठाएको कुरा पनि चाहिँ अन्यमा परेको मजदुरकै हितमा यो चाहिँ न्यायोचित नै छ भन्ने लाग्छ है मलाई। अब तपाईँ हामी मजदुरकै हितमा चाहिँ होइन, मजदुरको सेवा नै गर्ने हाम्रो उद्देश्य त हो। अब यसमा अब सहकार्य गरेर जाउँ न त।
हो, तपाईँले यो सहकार्य जाउँ
सहकार्य भन्नुहुन्छ भने हामी त्यो अनुसार अगाडि बढ्छौँ। स्पष्ट रूपमा के भन्नुहोस्।
होइन, तपाईँले भनेकै कुरा चाहिँ तपाईँ नै हामीलाई विवादमा पार्नुहुन्छ कि हामी चाहिँ असहकार्य गरौँ, यहाँ लडाइँ गर्न आएको हामी चाहिँ के गर्न आएको?
संयुक्त बैठक किन गर्नु?
सहकार्य सबै मिलेर जाउँ,
संयुक्त बैठक किन गर्नु? संयुक्त बैठक गरौँ न त, संयुक्त बैठक गरौँ न त।
अनि गरौँ है भन्दैछु अनि गरौँ संयुक्त बैठक गरौँ है भन्दैछ त उफ्रिँदै हुनुहुन्छ अझै पनि। यहाँ कुरा त त्यही त आयो नि त।
सरहरू हामी आग्रह गर्छौँ।
त्यही त, यो कुरा त त्यही आयो होइन, संयुक्त बैठक गरौँ।
उहाँको नियत त चाहिँ, उहाँको नियत यही देख्यो नि त, उहाँको नियत यही देख्यो नि त।
एउटा पोइन्टमा जान्छौँ है।
एउटा यसै पोइन्ट गरौँ है। अब
तपाईँको त्यो भनाइ गलत।
उहाँको
सिधै भन्ने त तपाईँले सिधै भनेपछि
तपाईँको नियत देखेको छ, तपाईँको नियत यही देखेको छ, तपाईँको नियत त्यही देखेको छ नि।
कुरा गरेका छौँ त तपाईँलाई। के देखेको
संयुक्त बैठक तपाईँले त्यो उहाँले संयुक्त गरौँ न्यायोचित हो भन्दाखेरि तपाईँ किन विरोध गर्नुहुन्छ? होइन,
हो भन्ने कुरो हो।
यो यहाँ विवाद नगरौँ, अब हामीले चाहिँ खोजेको चिजमा चाहिँ जाउँ।
हाम्रो प्रश्न त संयुक्त किन भएन भन्ने हो नि त।
जे पनि हामी तयार छौँ नि।
तपाईँ हिसाबमा आए पनि तपाईँले चाहिने चाहिँ जनता नै हो कि विचार गरेर बोल्नु होला।
के चाहन्छ?
गरेका छैनौँ, सबै
श्रमिकको हितको लागि खोल्नुभएको संस्था हो। भोलि हामी
हामी आएपछि मिलेर जाउँ भन्ने।
अहिले भर्खर उहाँले बोल्नुभएको कुरामा केमा चित्त बुझाउनु तपाईँले? केमा चित्त बुझाउनु खासमा? चित्त बुझाउनु भनेर प्रश्न भन्ने हुन्छ नि। अनि जायज कुरै भनिरहेको छ नि।
मैले एउटा कुरा मात्र प्रस्ताव गरेँ सबैजनालाई। अब नमस्कार सबैजनालाई। अब यो
राम्रो कुरा तितो लाग्छ भने फेरि
दुईटा यो कुरामा अब अस्तिदेखिको नै यो सुन्नुहोस् है। अब यो के भन्छ तपाईँहरूको अब यो के भन्छ संयुक्त बस्ने नबस्ने भन्ने कुरा चाहिँ एउटा ऊ भएकोले मैले चाहिँ तपाईँहरूलाई के एउटा प्रस्ताव गरेँ भनेदेखि है, आज तपाईँहरूले तपाईँहरूलाई दुईटा उस गरेर तपाईँहरूको पुरै बुझ्नै बोलाउनु भयो। यदि हजुरहरूलाई यदि कन्टिन्यू यो गरौँ भन्ने लाग्छ भने अब पनि एउटा सभ्य भएर सबैजना यही अनुसार अगाडि बढौँ। हाम्रो जो जो प्रतिनिधि हुनुहुन्छ सङ्घ सङ्गठन सङ्घर्ष समितिबाट एक एकजनाले कुरा राख्दै अस्ति एनटिभीमा आएकोलाई एक एकजनाले पढ्दै ल्याउँ है, किनभने एउटा निचोडमा पुगौँ। होइन फेरि तपाईँहरूलाई चिठी चाहिन्छ भनेदेखि म बरु भोलिलाई फेरि मैले चिठी काट्छु, होइन भने तपाईँहरू सङ्घ सङ्गठन जे को हुनुहुन्छ एक एकजनाले त्यो अस्तिको पेपरमा तपाईँहरूले जस्तै सङ्घर्ष समितिले एउटा पठाउनु भएको छ, मलाई उसबाट पठाउनु भएको छ, दुईजनाको मात्रै मलाई पत्र प्राप्त भएको छ होइन। यदि त्यही कुरालाई हो भने त्यही अनुसार जाऊँ, होइन संयुक्त बैठक भोलि फेरि बस्नुपर्छ, हामी यो आजलाई मान्दैनौँ भने म फेरि चिठी काटिदिन्छु है।
सकभर संयुक्त
सुन्नुहोस्, मैले त्यही भन्दैछु नि, एक र दुईको कुरा आयो। अहिले हो भने अहिले सबैजना जम्मा भइसकेको छ, अहिले पनि यही अनुसार काम गरेर काम फत्ते गरौँ भने अस्तिको चिठीमा के के छ गर्नुपर्ने मिलाउनु पर्ने गरौँ, होइन भनेदेखि हजुरहरूलाई यो संयुक्त फेरि अर्को बैठक बस्नुपर्छ नि, भोलिको लागि मैले चिठी काट्छु। अहिलेलाई यो बैठक समाप्त गर्छु।
साथीहरू आजै यो तपाईँहरू भएको बेला यसो
भोलि संयुक्त गरे पनि उपस्थित हुने केही मान्छे हो होइन?
होइन, तपाईँलाई
आज पनि यही हो।
आजै गर्दा चाहिँ के चाहिँ बित्छ त? भोलिलाई किन सार्नुभएको? आजै गर्नुहोस्। भोलि तपाईँहरूको टाइम होला रे, हाम्रो टाइम छैन, आजै गर्नुहोस् तपाईँहरू।
अप्सन छ नि।
यहाँ सुन्नु, भोलि नगरौँ, भोलि चाहिँ कसैको कहाँ होला, आज गर्नुहोस् न, आजै सिधो।
ल, एक एकजनाबाट प्रतिनिधिबाट त त्यो हिजोको अस्ति मैले इमेल पठाएकोबाट हजुरहरूलाई के के त्यसमा बदल्नु छ त्यही अनुसार कुरा अगाडि बढाउनु। ल, कोबाट पहिला गर्ने?
हामीले अब हामीले युनिटारलाई टानले पठाएको होइन, हामीले शब्दहरूलाई चाहिँ तपाईँको मजदुर भन्ने ठाउँमा हामीले श्रमिक शब्दलाई चाहिँ सुधार गर्नुपर्छ भनेका छौँ। अरू कुरा हाम्रो केही छैन। हामीले युनिटारको चाहना के हो भन्दा कसले पाउँछ कसले पाउँदैन त्यो भोलिका दिनमा चाहिँ अब यहाँ लेखेका विधिभित्र पर्न सक्छ, सिफारिसकर्ताहरूले गर्न सक्छ होइन। अब यहाँ चाहिँ हामीले शब्दलाई मात्रै सच्याउनुपर्छ भनेका छौँ होइन। हामीले चाहिँ मजदुर भनेको ठाउँमा श्रमिक भनेर चाहिँ हामीले उहाँलाई पठाएका छौँ। अरू कुरा हाम्रो त्यस्तो केही छैन। साथीहरूले अब युनिट राप भन्ने साथ तपाईँहरूलाई त्यस्तो उ गर्नुपर्ने स्थिति पनि छैन। हामी सबैजना चाहिँ सँगसँगै अहिले पनि मैले नराम्रो कुरा भन्नु खोजेको होइन, उहाँले भन्नु खोजेको त तपाईँहरूका कुरा पनि ठिकै छ, हाम्रा कुरा पनि ठिकै छ। अनि सुन्नु सुन्नु मेरो कुरा सुन्नु, तपाईँसँग पछि कुरा गरौँ, पछि कुरा गरौँ तपाईँसँग।
अहिले
न तपाईँ नगर्नु, तपाईँको हामीलाई थाहा छ कि
पालोमा अहिले
त्यो विषयमा कुरा गरौँ होला, त्यो विषयमा कुरा
हामीले चाहिँ तपाईँको शब्दलाई मात्रै व्यवस्थित गरौँ भनेका छौँ, अरू कुरा केही छैन। अब हाम्रो युनिट आपको सुझाव चाहिँ तपाईँको मजदुरको ठाउँमा श्रमिक भन्ने मात्रै छ, अरू केही छैन। जे हामीलाई टानले पठाएको छ त्यो कुरा चाहिँ हामीले
भनेको तपाईँको योमा सच्याउ भन्ने कुरा मात्रै आयो।
हजुर,
तपाईँको पनि त्यसमा सच्याउ भन्ने कुरा आयो,
शब्द चाहिँ सच्याइदिनु भन्ने मात्रै हो, अरू कुरा केही छैन हाम्रो। मेरो यति नै हो।
हाम्रो पर्यटन मजदुर सङ्घको तर्फबाट चाहिँ हामीले एउटा यो टानले पठाएको चाहिँ यो बुँदाहरूमा हामीले सर्वेक्षण गर्दाखेरि अधिकांश ठिक छन्।
सुन्नु है सबै साथीहरू,
र अब अहिले श्रमिक भनेको पनि अब श्रमिक पनि हुनुपर्छ, श्रमिक गर्दाखेरि पनि हामीलाई केही फरक पर्दैन होइन। यो हामीले सबै सङ्गठनहरूको चाहिँ रायलाई सम्झँदाखेरि हामीले चाहिँ एउटा अन्तिममा चाहिँ के थप्नुपर्छ भनेर भन्दाखेरि पदयात्रा तथा पर्वतीय मजदुर कोष सञ्चालन समितिमा पर्यटन मजदुरसँग अथवा श्रमिकसँग सङ्गठनबाट दुईजना मजदुरहरूको सहमतिको आधारमा दुईजना मजदुरहरूको चाहिँ नेतृत्व हुनुपर्ने व्यवस्था गरियोस् भन्ने चाहिँ हामीले सहमति गरेर आएका छौँ होइन। अहिले यो बुझ्नुभयो नि अन्तिममा
त्यसमा के त्यसमा मजदुर श्रमिक सङ्घ सङ्गठनबाट
दुईजनाको प्रतिनिधित्व सहमतिको आधारमा
सहमति मजदुरहरूको प्रतिनिधि हुनुपर्छ भनेको छ। त्यसमा चाहिँ सहमतिको आधारमा चाहिँ दुईजनाको प्रतिनिधित्व हुनुपर्छ।
योभन्दा अगाडि टुरिज्मबाट टान मात्रै भएर बिग्रेको कुरो हो होइन। हामीले टिम्स लिएर आयौँ, टिम्सको अवधारणा बनायौँ, तर कार्यविधि बनाउन सकेनौँ। त्यसले चाहिँ आज चाहिँ समस्यामा परेका मजदुरलाई तत्काल उद्धार गर्न सकिएन।
अब हिजो हामीले एमओई टिम्स बनाउँदाखेरि पनि, एमओई बनाउँदाखेरि पनि मजदुरको सहभागिता हुनुपर्छ भनेर चाहिँ हामीले बारम्बार भनेका थियौँ। र टान र पर्यटन बोर्ड मात्रै बसेर चाहिँ मजदुरको सहभागिता नगराइकन आफ्नो के अरे स्वार्थमा, टान र पर्यटन बोर्डको स्वार्थमा चाहिँ मात्रै बनाएको कारणले गर्दा अहिले यो स्थिति आएको हो। किनभने त्यहाँ मजदुर बसेको भए यो स्थिति नै आउँथेन, कसैलाई भ्रष्टाचारको मुद्दा पनि लाग्थेन, कसैलाई एमओई परिवर्तन गरिरहनु पर्ने अवस्था पनि हुन्थेन, कल्याणकारी कोष पनि राम्रोसँग परिचालन हुन्थ्यो, पर्यटनका चाहिँ जुन प्रमोसनका कुराहरू पनि राम्रोसँग परिवर्तन हुनु के अरे जानु सुचारू हुन सक्थ्यो। त्यतिखेरको चाहिँ अवस्थामा चाहिँ अहिलेसम्म चाहिँ टान र पर्यटन बोर्ड चाहिँ आफ्नो हिसाबले चल्न खोजेको कारणले न टानले चाहिँ आफ्नो स्वार्थमा लिन सक्यो, पर्यटन बोर्डको मात्रै स्वार्थमा चाहिँ यो समिति चाहिँ यो कोषलाई चाहिँ सञ्चालन भयो भन्ने हिसाबले अहिले हामीले जुन पर्यटन मजदुरको चाहिँ अनिवार्यता हुनुपर्छ, मजदुर सङ्घ सङ्गठनको चाहिँ अनिवार्यता हुनुपर्छ भनेर चाहिँ हामीले सहमतिको आधारमा दुईजना प्रतिनिधित्व हुनुपर्छ
मैले भनेको
त्यो किनभने अनि भोलि नेपाल टुरिज्म बोर्ड गएर टानको चाहिँ निकटका मान्छे दुईजना लगेर राखिदिने सम्भावना पनि रहन सक्छ।
भनेको।
त्यस कारणले चाहिँ जो मजदुर हो त्यो जानु पऱ्यो नि।